दर्शकवृन्द नमस्कार, नेपाली न्युज पार्टीमा तपाईहरुलाई हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर तपाईहरुमा आज फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार अत्यन्तै महत्त्वपूर्ण छन् दर्शकवृन्द, समय अवधिभर हामीसँगै रहनुहोला। रासोपाले परेको कुखत बालेन शाहको अनियन्त्रित एक्सप्रेस रविले हेरिराखेको जोखाना के हो? प्रधानमन्त्री बालेन शाह र चिनिया राजदूत बीच भेटवार्तामा के के विषयमा कुराकानी भए, भारतीय राजदूतसँग के के कुराकानी भए, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा रहनेछ। सरकार विरुद्ध सदनमा सत्तारूढ सांसदहरूको बीच बमन तिक्तता मेट्न रवि लामिछाने र बालेन शाह बीच गोप्य भेटवार्तामा के के विषय भए कुराकानी आजको अपडेटमा। नेकपा र नेकपा एमाले सत्ता गठबन्धनमा दरार, 9-4मा अड्कियो हलो। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, ओली र प्रचण्डका स्वकीय सचिवको सम्पत्तिमाथि अनुसन्धान गर्दै बालेन सरकार। आरजु राणा र देउबालाई एयरपोर्टबाट समाउट गरी सरकारले थालेको हो त प्रपञ्च। 28 गते पर्सि नेपाल फर्किँदै देउबा दम्पति, प्रचण्डकी पुत्री गङ्गा दाहालदेखि ओलीका स्वकीय सचिवसम्म अब प्रहरीको नियन्त्रणमा निगरानीमा। यी र यस्तै महत्त्वपूर्ण अपडेट छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले सरकारलाई प्रश्न गरेकै कारण आफू विरुद्ध साइबर बुलिङ र चरित्र हत्या गरिएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको हिजो सोमबार बसेको बैठकमा बोल्दै शाहीले आफू विरुद्ध मदिरा सेवन गरेको र अश्लील भिडियोसँग जोडेर भ्रम फैलाइएको दावी गरेका हुन्। सामाजिक सञ्जालमा आफ्नो नाम जोडेर अश्लील भिडियो प्रचार गरिएको भन्दै उनले त्यसको अनुसन्धान गरी दोषीमाथि कारवाही गर्न सरकारसँग माग गरेका छन्। ज्ञानेन्द्र शाहीले सरकारलाई कर्णालीका जनताको समस्याबारे प्रश्न उठाएपछि आफू विरुद्ध व्यक्तिगत आक्रमण र चरित्र हत्या सुरु भएको दावी गरे। मेरा कर्णालीका मानिस मर्दा, कर्णालीका जनताले पीडा भोग्दा यो मेरो सरकार हो कि तेरो सरकार हो भनेर म हेर्दिन, म कर्णालीका पीडित जनताको आवाज उठाउँछु। उनले सामाजिक सञ्जाल मार्फत हुने चरित्र हत्या र गलत सूचना फैलाउने प्रवृत्ति कलाकार, खेलाडी, पत्रकार र व्यापारीले समेत भोगिराखेको बताएका छन्। यस्ता गतिविधिमा संलग्नलाई सरकारले कारवाही गर्नुपर्ने उनको माग रहेको छ। ज्ञानेन्द्र शाहीले प्रतिपक्षको मुख्य काम सरकारलाई प्रश्न गर्ने र खबरदारी गर्ने भएको भन्दै प्रश्न उठाउनुलाई सरकारको काममा अवरोधका रूपमा नलिन आग्रह गरेका छन्। प्रतिपक्ष हामी विरोधी होइनौँ, तपाईँको सहयात्री हो, आफू सरकार ढाल्ने खेलमा नरहेको भन्दै उनले वर्तमान अङ्क गणितमा प्रतिपक्षले सरकार ढालेर नयाँ सरकार बनाउन सक्ने अवस्था नरहेको ज्ञानेन्द्र शाहीको भनाइ छ। बरु जनताले निर्वाचित गरेको सरकार 5 वर्ष टिकेर काम गरोस् र प्रतिपक्षको आवाज सुनियोस् भन्ने आफूहरूको चाहना निरन्तर रूपमा रहने उनको दावी समेत रहेको छ। पछिल्लो समयमा ज्ञानेन्द्र शाहीमाथि विभिन्न आरोप लागेका थिए। ज्ञानेन्द्रबहादुर शाहीले आफूमाथि लगाइएका व्यक्तिगत लालछना र चरित्र हत्याको प्रयासप्रति आपत्ति जनाउँदै त्यसको निष्पक्ष छानबिन गर्न माग समेत गरेका छन्। शाहीले आफूमाथि मदिरा पिएर जथाभावी बोलेको र अश्लील भिडियो सार्वजनिक भएको भनी लगाइएका आरोपबारे खण्डन गरेका हुन्। सांसद शाहीले संसदमा स्वास्थ्यकर्मी र चिकित्सकको टोली बोलाएर आफ्नो रगत र शरीरको प्रत्येक अङ्ग जाँच गर्न चुनौती दिए। जन्मेदेखि अहिलेसम्म मदिराको एक थोपा मात्र मेरो शरीरमा प्रयोग भएको देखिए म सांसद पदबाट राजीनामा दिन तयार छु, होइन भने भ्रम फैलाउने र चरित्र हत्या गर्नेहरूलाई कारवाही गर्ने कि नगर्ने, यसको जवाब गृहमन्त्रीले दिनुपर्छ। सामाजिक सञ्जालमा अर्कै व्यक्तिको अश्लील भिडियोलाई आफ्नो भन्दै प्रचार गरिएकोमा उनले आक्रोश व्यक्त गरे। डिप फेक र नक्कली भिडियो बनाएर मेरो चरित्र हत्या गरियो, यसले मेरो परिवार, श्रीमती र छोरीको मानसिक अवस्थामा कस्तो असर पर्छ भन्ने कुरा कसैले सोचेको छ, शाहीले प्रश्न गर्दै भनेका छन्। उनले यस्ता साइबर बुलिङका घटनामा संलग्नलाई कारवाही गर्न प्रहरी र सरकार किन मौन रहेको भन्दै प्रश्न उठाएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेमा राजनीतिक कल्चरको राम्रो विकास भएको बताएका छन्। संसदीय मामिलामा कलम चलाउने पत्रकारहरूसँग सोमबार सिंहदरबारमा कुरा गर्दै उनले लामिछानेमा राजनीतिक संस्कार र परिपक्वता देखिएको उनको भनाइ छ। लामिछानेसँग आफ्नो नियमित संवाद भइराखेको खुलासा पनि उनले गरेका छन्। तर प्रधानमन्त्री बालेन शाह बालेन भने अर्कै खालका मानिस भएको टिप्पणी प्रचण्डले गरेका छन्। रवि लामिछाने, डीपी अर्याल, सभामुख या विराज भक्त सबै मेरो क्याबिनेटमा बसेको साथीहरू हुनुको नाताले मलाई उहाँहरूलाई बुझ्न पनि गाह्रो छैन, उहाँहरूलाई भन्न पनि गाह्रो छैन। सरकार त्यसकारण मेरो संवाद चाहिँ रेगुलर भइराखेको छ। कैयौँ कुरा सल्लाह मिली पनि राखेका हुन्छ। यसो गरौँ भन्दाखेरि मिलिराखेका छ रविहरूसँग। अब प्रधानमन्त्री चाहिँ त अर्कै खालको छन्, त्यहाँ त्यस्तो केही भएको छैन। प्रचण्डले रवि लामिछानेले आफूलाई गुण तिर्न बाँकी रहेको बताएका छन्। फेरि मेरो त तिनले गुण तिर्नुपर्ने छ। गुण तिर्न परेको भन्नुको अर्थ र विषयले के हो भने मैले त उनको लागि धेरै डिफेन्स गरेको छु नि पार्लियामेन्टमा, पहिलाको पार्लियामेन्टमा पब्लिकमा कैयौँ निर्णय पनि छन् त्यस्ता। अस्ति त्यत्रो गुण लगाइया छ। प्रचण्डले रवि लामिछानेलाई जेलमै गएर भेटेको पनि स्मरण गरेका छन्। लामिछानेले त्यो कुरा नबिर्सिएको पनि उनले उल्लेख गरेका छन्। जेलमा गएर भेटेको छु, बाहिर आएर पत्रकारहरूको बीचमा पनि मैले बोलेको छु, यो सबै त तिर्नुपर्छ होला नि, उहाँले सम्झिराखेको छु पनि भन्नुभएको छ। त्यसकारणले रवि लामिछानेले आफूलाई गुण तिर्नुपर्ने प्रचण्डको भनाइ छ। उनले केतर्फ व्यङ्ग्य हाने यो कुरा पनि बुझ्न गाह्रो छ, किनकि उनले रवि लामिछानेले गुण तिर्नुपर्ने भन्ने जुन शब्द बोलेका छन् त्यसले भित्रभित्रै कतै खिचडी त पाकेको छैन भन्ने विषय छ। लामिछानेसँग आफ्नो नियमित संवाद भइराखेको समेत उनले खुला गरे, तर प्रधानमन्त्री बालेन शाह बालेन भन्ने अर्कै खालका मानिस भएका कारण उनीसँग छलफल हुन नसकेको उनको भनाइ छ। रवि लामिछाने, डिपी अर्याल लगायतका नेताहरू रासपामा राम्रा नेता छन्। प्रचण्डले लामिछानेले आफूलाई गुण तिर्न बाँकी रहेकाले त्यो गुण कहिले तिर्ने भन्ने प्रश्न सोधेका छन्। प्रचण्डले लामिछानेलाई जेलमै गएर भेटेको कुरा समेत स्मरण गराएसँगै प्रचण्ड र रवि लामिछानेकी बीच के भित्रभित्रै संवाद भइराखेको हो, के सरकार ढाल्ने खिचडी पाक्दैछ रासपाभित्र, प्रचण्डले खेल्न खोजेका हुन् त भन्ने विषय पनि यतिखेर गम्भीर विषय बन्न थालेको छ। निर्वाचन लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टी रासपामा जनता सोहोरिएर जाने आशंका लागेको भए पनि अहिले त्यो रोकिएको प्रचण्डको दावी छ। जनता रोकिएका छन्, मधेसमा त प्रस्ताव नै गरेका छन्। प्रचण्डले रासपाभित्र रहेका कतिपय सांसदहरू विगतमा पुराना दलबाट प्रतिनिधित्व गरेका व्यक्ति भएकोमा खुसी व्यक्त गरे। मैले त अलिअलि ठट्टा गरेर भन्ने गर्छु, राजसभामा हामी माओवादीले पनि 23 जना पठाइया छ। प्रचण्डले भने एमाले 27 जना कि कति पठाएको छ, काङ्ग्रेसले 33 जना पठाएको छ। उनले संविधान निर्माणपछि सरकार बनाउने र गिराउनेमा धेरै ध्यान गएका कारण अहिलेको अवस्था सिर्जना भएको प्रचण्डको स्वीकार्य छ। संविधान बनेर सरकार जब बन्न थाल्यो हाम्रो ध्यान सरकारमा मात्रै भयो। प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, सरकार बनाउने, सरकार गिराउने यतैपट्टि हामी घुमिराख्यौँ। हाम्रो मूल उद्देश्य जनतालाई सुशासन दिने, समृद्धि दिने, न्याय दिने थियो। देशमाथि कतिबाट हस्तक्षेप हुन सक्छ है, त्यसलाई रोक्नको लागि जनतालाई, युवाहरूलाई प्रशिक्षित गरिराख्नुपर्ने, जनतासँगको सम्बन्ध जीवन्त राखिराख्नुपर्ने थियो। तर हाम्रो ध्यान त्यतातिर नगएर अहिले दुःख पाएको प्रचण्डको भनाइ छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको आर्थिक रूपान्तरणका लागि सरकार र निजी क्षेत्रबीच बलियो साझेदारी आवश्यक रहेको बताएका छन्। नेपालका 20 ठूला बहुराष्ट्रिय करदाता कम्पनीका प्रतिनिधिसँगको छलफलमा बोल्दै स्वर्णिम वाग्लेले निजी क्षेत्रको सफलता नै नेपालको आर्थिक सफलताको मुख्य आधार भएको बताएका हुन्। उनले आर्थिक विकास कुनै एक मन्त्रालय वा निजी नीतिको प्रयासबाट मात्रै सम्भव नहुने भन्दै सरकार र निजी क्षेत्रको एकीकृत प्रयास आवश्यक रहेको उनको भनाइ छ। सरकारले निजी क्षेत्रलाई शङ्काको दृष्टिले नभई विकासको साझेदारीका रूपमा हेर्ने उनको भनाइ छ। वैध लगानी र मुनाफाको सुरक्षा गर्ने जिम्मेवारी राज्यले लिने प्रतिबद्धता जनाउँदै स्वर्णिम वाग्लेले उद्यमीलाई थप लगानी, उद्योग विस्तार र नयाँ प्रविधि भित्राउन आग्रह गरे। छलफलमा कर प्रशासन, जग्गा प्राप्ति, ऊर्जा, श्रम, पूर्वाधार र कानुनी प्रक्रियाका समस्याबारे व्यवसायीले सुझाव दिएका थिए। सरकारले आगामी 6 महिनाभित्र प्रमुख सुधारका क्षेत्रमा पहिचान गरी ठोस कार्ययोजनाका साथमा अगाडि बढ्ने अर्थमन्त्री स्वर्णिम वाग्लेले दावी गरेका छन्। पछिल्लो समयमा स्वर्णिम वाग्लेले चालेका कदममा भने बाली सरकारले पनि साथ दिएको अवस्था छ। बीचमा बालेन र स्वर्णिम वाग्ले बीच तिक्तता छ भन्ने जुन बाहिर अफवाह फैलाइएको थियो त्यसलाई चिर्दै स्वर्णिम वाग्लेले नीति अपनाएका छन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपालमा लगानी गरेका बहुराष्ट्रिय कम्पनीका सञ्चालक तथा प्रतिनिधिहरूसँग छलफल गर्दैछन्। आर्थिक वर्ष 2083-84 को बजेट कार्यान्वयन छलफल श्रृङ्खला अन्तर्गत नेपालमा लगानी गरेका 20 ठूला करदाता बहुराष्ट्रिय कम्पनीहरूसँग उनले छलफल गर्न लागेको सचिवालयले जनाएको छ। छलफलमा ती कम्पनीका उच्च पदस्थ विदेशी तथा स्वदेशी साझेदारलाई मन्त्रालयमा आमन्त्रण गरिएको छ। छलफलमा अर्थमन्त्री स्वर्णिम वाग्लेले बहुराष्ट्रिय कम्पनीहरूलाई बजेटले दिएको सुविधा, उनीहरूले भोगिराखेका समस्या र नेपालमा लगानी विस्तार, रोजगारी सिर्जना र प्रतिफल फिर्ता लैजाने सरकारले गर्नुपर्ने सहजीकरणका सम्बन्धमा कुरा राख्न र लिखित रूपमा पनि विवरण पेश गर्न आग्रह गरेका छन्। यसै श्रृङ्खला अन्तर्गत यसअघि अर्थमन्त्री स्वर्णिम वाग्लेले नेपालमा उत्पादनमूलक उद्योग सञ्चालन गरेर ठूलो मात्रामा रोजगारी सिर्जना गरेका र अर्थतन्त्रमा योगदान गरेका 33 औद्योगिक घरानासँग छलफल गरिसकेका छन्। त्यस्तै उनले नेपालका क वर्गका वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत र नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशकहरूसँग पनि छलफल गरिसकेको अवस्था छ।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसको आन्तरिक विवाद थप गम्भीर मोडमा पुगेको छ। विशेष महाधिवेशनले रोपेको विवादको अझै हल नहुँदा पार्टी एकताको विषय थप गम्भीर मोडमा पुगेको छ। गत पुसको विशेष महाधिवेशनपछि पार्टीको आधिकारिकता गगन कुमार थापा नेतृत्वको नेपाली काङ्ग्रेसले पाएको थियो। तर यो फैसला भएको लामो समय बितिसक्दा पनि पूर्व सभापति शेरबहादुर देउवा पक्षले कानुनी पाटोबाट यसलाई उल्टाउने प्रयास जारी राखेको छ। पूर्व सभापति शेरबहादुर देउवा र पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काले दिएको निवेदन उप सर्वोच्च अदालतले निस्सा आदेश दिएपछि संस्थापन इतर पक्ष उत्साहित बनेको छ भने गगन कुमार थापा सङ्कटमा परेको छ। यद्यपि यो अवस्थामा पनि पार्टी एकताका लागि कतिपय नेता।